भन्नाले आँखा नबिग्रियोस् अब होइन, भविष्यमा राम्रो राम्रो केटीहरूले मलाई हेर्ने सम्भावनाहरू धेरै छ, उनीहरूले मलाई हेरे पनि मैले उनीहरूलाई हेर्न पाउनुपर्छ। त्यो 80 रुपियाँको साग ल र पापाको परी लिएर त्यस्तो बाबा आमा छोराहरू मजा कस्तो पोटिली आन्टी हो क्या आमा।
They watching me, watching me, they watching me, they watching me.
Finally hello everyone, welcome back to my channel. I hope सबैजना संसारमा ठिकठाकै हुन्छ होला, एकदमै फ्रेन्ड फाइन छु म पनि। अनि त्यसपछि धेरै दिन भयो नि तपाईँले भिडियो हालेको पनि, किनकि भ्युज नगएर तपाईँहरूले हेरिदिनु हुँदैन, के गर्ने त। अनि त्यसपछि म त्यत्तिकै यसो रमाइलो चखिलो हान्न डुम्रा बजार आएको थिएँ, अन्त एउटा सोल्टिनी भेट्न आएको थिएँ क्या। त्यसपछि एउटा चौधरी केटी मेरो मसँग पनि पटिहाल्यो, त्यही भेट्न आइहालेको थियो म चाहिँ। अनि त्यसपछि भरे एक त कसैले लिइदिइहाल्यो, त्यसपछि म जाँदैछु। ठिक छ ल, हामी एकछिनमा आइहाल्छु। हामीले झुम्कामा आएर आलु यस के अरे के भन्छ यो बजारलाई, बजारमा आएर हामीले आलु पनि किनिसक्यौँ। त्यो हो नि त। अब आएपछि खुर्सानी खुर्सानी त हामी खुर्सानी खाँदैन। यस्तो छ बजार चखिलो पारेर त्यसपछि आइहाल्यो। अब एक राउन्ड डुल्नुपर्छ भन्ने कुरो मेरो, त्यही भएर अनि एक राउन्ड डुल्न हिँडेको चाहिँ यस्तो छ यहाँ डाङ्गा पारेर। अब आइहाल्यो, एउटा भिडियो त बनाउनुपर्छ भन्ने कुरो आएर हो। यहाँ पनि छ, यो खाइदिइहाल्यौँ हामी, तर हामी खाँदिनँ, यस्तो झाडा पखाला लाग्छ यसले छ भने चाहिँ। म चाहिँ अब ललिपप सलिपप खानु पनि हुन्छ, यस्तो बबाल पारेर मान्छेहरूले काँक्रा साक्रा किनिरहेछ। लाउनुको मुख्य कारण भनेको थाहा छैन भने सुनिहाल्नु होला। दुई सय विषय लाउनुको मुख्य कारण भनेको चाहिँ युट्युब होइन हो, युट्युब पनि हो। अनि त्यसपछि म त्यति बेला चाहिँ लभ गर्ने पनि भएको थिएँ, अनि धेरै लभ गर्ने भएर अनि एसीमा म उल्टिएको हो। आन्टी कसरी हो मजा? मजा यो 100को 3 जोरी एउटा मजा त लाउनुपर्छ यार। तर काम छैन, यस्तो रहेछ मजा अनि है, हजम भएन मलाई। साथीभाइहरू हप्तै पछि बजार आइज, त्यही भएर काले अनि मलाई चाहिँ चिनिहाल्छ भनेर चाहिँ मैले आज मास्क लगाइहालेँ। त्यही हो, म अब डुल्गुम हान्छु यो सित्तैमा फोकटमा। देखिएपछि म रिटर्न ब्याक होम। त्यही हो नि त, अब भिडियो सिडियोहरू बनाउनुपर्छ। अनि त्यो आज मलाई कता चिन्नु भयो कि भएन, त्यसपछि यहीँ देख्न सक्नुहुन्छ खतरा छ। आज म बोल्न सकिरहेको छुइनँ किनकि मेरो कन्फिडेन्ट डाउन भएको होइन, मेरो घाँटी दुखिरहेको छ। अन्त त्यही हो नि त, मैले धुलो खाएँ धेरै नै, अनि त्यही भएले म चाहिँ यहाँ सागसब्जी हेर्नुपर्ने हुन्छ साथीभाइहरू। फाइनली I contact बनिरहेको छैन किनकि म यता नि हेर्नुपर्ने हुन्छ। हरियाली पनि हरियाली हरियाली भइहालेछ, धनियाँ हेरेर भनिहाल्छ, धनियाँ बनिया। हामी चाहिँ बजारमा साग खोजी हिँडिरहेको थियौँ, त्यहाँनिर साग चाहिँ हामीले देखिहाल्यो फाइनली। 30 रुपियाँ भन्छ यार। कसरी हो साग? 10 रुपियाँ हो। लु दिनु त, 10 रुपियाँ मुठाको साग हानिदिइहाल्छौँ हामी। ल 10 रुपियाँको साग। ल त्यसपछि त्यही हो। लुगाफाटाहरू हामीले हेऱ्यौँ, खतरा खतरा रहेछ चिया व्यापारी अङ्कल। अनि त्यसपछि भोइसओभर भरे भोइसओभर गर्नुभन्दा चाहिँ बरु आफै बोल्छु भन्ने कुरो आएर हो। मेरो बिल्ला हान्दैछ मान्छेहरूले चाहिँ। त्यही हो नि त, म अब बबाल तरिकाले घुमिरहेछु। अनि यताउति बबाल बबाल मान्छेहरू पनि देखिहालेछ हामीले चाहिँ। त्यो हो। हजुर अरे फाइनली अब चाहिँ मैले सबै त्यो सामान केही पनि किन्नु छैन, मैले किन्न चाहिँ केही पनि किन्नु छैन खासमा भन्दाखेरि चाहिँ।
त्यतिकै डुल्न आएको हिरो भवन। अरू केही काम रहेन मेरो बाँकी, अरू भनेको मेरो केही फोकट काम केही रहेन होइन। दिनभरि आज क्रिसमस डे भएकोले बिदा भयो, अरू बाइक हानेको त्यो भएर चाहिँ मोबाइल चिजहरू छ यता चाहिँ। त्यही हो नि त। हामी चाहिँ आज यो पुल हुँदै जानुपर्ने हुन्छ, यो पुलबाट हामी जानुपर्ने हुन्छ। अनि त्यही हो, मोबाइल मजा भइहाल्दैछ। अब यता पुल गएर जानुपर्ने हुन्छ। फाइनली हामी यतापट्टि पुल पनि हुनुहुन्छ, त्यही हो। मामा पनि हुनुहुन्छ यतापट्टि हुनु चाहिँ। त्यसै त्यही हो। फाइनली अब म चाहिँ यो झुम्काको पुल नर्को पुल कट्दै लागिरहेको छु। त्यसरी देख्न सक्नुहुन्छ बबाल छ यता चाहिँ मान्छेहरू पनि बबाल बबाल मान्छेहरू छन्। हिँड्छ जस राम्रै चलफल हुन्छ भनौँ न होइन। लाइक अब बजार भने चाहिँ बजारै ठुलै बजार हो होइन, बजारमा हजार धेरै हुन्छ। त्यो हो। माछा साछा छ, माछा त पुरै रियाली भएर सुतिरहेको छ यार माछा त होइन। फर्स्टमा चाहिँ माछाको कुरो चाहिँ सन्दर्भमा चाहिँ के आयो भने चाहिँ म चाहिँ हिजो खोलामा यसो डुल्न गएको थिएँ होइन, त्यो पट्टिको नर्मल डुल्न गएको थिएँ। अनि त्यसपछि यसो हेरेँ अनि यसो हेरेको माछा चाहिँ पानीमा डुबिरहेको रहेछ क्या। अनि त्यसपछि त्यो माछालाई चाहिँ मैले चाहिँ अब के भन्छ निकालेँ होइन, निकालेर बालुवामा राखिदिएको। अनि जियालले गर्दा होला कडाक कडाक गरिरहेको थियो कि, अनि ब्ल्याङ्गै सुत्यो एकछिनमा त आनन्दले सुतिरहेको थियो होला क्या। बबाल भयो, मजा भइरहेको थियो। माछाको सन्दर्भमा चाहिँ माछा यहाँबाट म त्यस्तो सर्टकट काट्नु कट्टा हान्नु भनेको बन्दै मिल्दै मिलेन क्या। टाइम गाडी बाइकहरू यत्तिको यति धेरै कुदिरहेको छ गाडी बाइकहरू होइन। ल यति बाइक यति धेरै गाडी बाइकहरू कुदिरहेको छ होइन। अनि दिदी कहाँबाट काट्ने कहाँबाट काट्ने भनेर हिँडेको हिँडेको छु। लामो त्यताबाट आएको आएकै छ, गएको गएकै छ, कहाँबाट कट्ने कहाँबाट कट्ने भइरहेको क्या मलाई चाहिँ, कहाँबाट कट्ने कहाँबाट कट्ने हो, आएको आएकै गएको गएकै छ, कट्नै पाइएन क्या साथीभाइहरू। अनि यहाँ यता कुन चाहिँ बाटो उ त्यो बाटोबाट चाहिँ प्रिदेव जोशीको गाउँ पनि जान्छ है साथीभाइहरू। जानु चाहिँ फाइनली म कुनै दिन जानेछु भन्दै म चाहिँ यहाँबाट कट्नुपर्ने हुन्छ, किनकि हामी यसरी कटेनौँ भने हामीलाई धेरै नै गाह्रो हुन्छ। झुम्का नि गएँ, पुगेँ नि, आएँ नि। मैले अब केही पनि किनिनँ, मैले अघि तपाईँलाई भनि नै हालेँ होला होइन। म त्यतिकै भिडियो बनाउनको लागि गएको। अनि त्यसपछि यो फ्याक्ट्री देख्न सक्नुहुन्छ, यो चाहिँ दाना फ्याक्ट्री, यो कुखुराले खाने चारोको फ्याक्ट्री हो साथीभाइहरू फाइनली। त्यसपछि अनि यो चाहिँ नर भइहाल्यो, यतापट्टि बाइकहरू गइहाल्छन्, पापाको परिहरूको बाइकहरू चाहिँ बाइक साथीभाइहरू। अनि त्यही हो, अब म लाग्नुपर्ने हुन्छ, एकछिन रेस्ट मारेको झोला यहाँ छ, बाइक बाँधेर साइकल त्यही छ। त्यसपछि त्यही हो। अन्त चाहिँ केटाहरूको को फुटबल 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 खेल्दैछ, मलाई बालमा त भएन। ल टोपी झऱ्यो यार मेरो, यस्तो भयो यार टोपी झरेर छट हैरानी भइहाल्यो। ए अँ साँच्चै, अनि चस्मा पनि किनिहालेँ मैले एउटा सेतो खालको चस्मा, किनकि म आजभोलि कम्प्युटर धेरै चलाउन थालेछु नि त। कारण के छ भन्दाखेरि मैले कम्प्युटर किनेको चाहिँ छैन, बट म कम्प्युटर आजभोलि धेरै चाहिँ चलाउँछु। अब एडिटिङ चाहिँ कम्प्युटरबाट सिक्नुपर्ने हुन्छ भन्दै। ए अँ साँच्चै, अनि अर्को कुरो भन्न बिर्सेछ, चस्मा किनेको आज मैले फाइनल्ली, सस्तो मस्त चस्माको माल हो। म पनि सनी लियोन दिदी यस्तै बन्नुपर्छ भनेर फेरि क्या, फेरि त्यो चाहिँ नसोच्नु है फेरि, भन्नु चाहिँ मैले त्यो खोजेको होइन, तर त्यही चाहिँ भन्न खोजेको हो, किनकि मलाई पनि चस्मा लगाएर रहर लाग्यो। अनि धुलो सुलो धेरै खुवाउँछ नि त, अनि आजभोलि कम्प्युटरमा धेरै धेरै बस्न थालेको छु कम्प्युटरमा आजभोलि धेरै। अनि त्यो भएको हुनाले आँखा नबिग्रियोस् अब होइन, भविष्यमा राम्रो राम्रो केटीहरूले मलाई हेर्ने सम्भावनाहरू धेरै छ, उनीहरूले मलाई हेरे पनि मैले उनीहरूलाई हेर्न पाउनुपर्छ, त्यही भएर आँखा जोगाउनुपर्छ। मेरो भनाइ अनुसार अनुरूप चस्मा लगाएको हो मैले। बाइक आउँदैछ चखिलो पारेर पापाको पर लिएर। त्यस्तो बाबा आमा छोराहरू के हो मैले कुरो बुझ्न सकेँ। हेर्नु कस्तो मजा, कस्तो पोटिली आन्टी हो क्या, आमामा हेर्नु कस्तो मजाले राम्रो छ नि। यस्तै हो साथीभाइहरू, फाइनली मैले केही पनि छोडेन, यहीँ बसेको म फाइनली बस्नु चाहिँ। त्यसपछि अब के हो कन्टेन्टहरू बबल बबल हालिरहेको छु म, धेरै धेरै नै मिहिनेत गरिरहेको छु होइन। आजभोलि युट्युबमा धेरै नै मिहिनेत गरिरहेको छु युट्युबकै लागि भनेर। मैले एसी पनि चिप्ल्याएको, एसीमा दुईवटा विषय लाउनुको मुख्य कारण भनेको थाहा छैन भने सुनिहाल्नु होला। दुईवटा विषय लाउनुको मुख्य कारण भनेको चाहिँ युट्युब होइन हो, युट्युब पनि हो। अनि त्यसपछि म त्यति बेला चाहिँ लभ गर्ने पनि भएको थिएँ, अनि धेरै लभ गर्ने भएर अनि एसीमा म गुल्टिएको हो क्या, दुईवटा विषय लगाएको मैले। अनि त्यही विषयले गर्दाखेरि युट्युबमा मैले धेरै मिहिनेत दिएको छु।